फेरि मिनी ल्याप र भ्यासेक्टोमी सम्बन्धी महिला र पुरुष बन्ध्याकरण सम्बन्धी तपाईहरूको जुन भएको भ्रम र मिथ्यालाई चाहिँ पन्छ्याउने काम गर्दै मेरो कमेन्ट सेक्सनमा आएका कमेन्टहरूलाई चाहिँ आज म प्रस्ट्याउने फेरि भिडियो लिएर तपाईहरूमा उपस्थित भइसकेको छु। नमस्कार सबैजनालाई, म अनु नेउपाने आज फेरि तपाईहरूमा पुरुष बन्ध्याकरण र महिला बन्ध्याकरण सम्बन्धी भएका जिज्ञासाहरूलाई मेटाउने कोसिसको साथ आज तपाईहरूको सामु आइसकेकी छु। यदि यस च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई डोमेस्टिक भोइलेन्स, परिवार योजना जस्तै मेडिकल सम्बन्धी जानकारी चाहिएको खण्डमा चाहिँ यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउनको लागि नभुल्नुहोला। र यदि तपाईहरूले परिवार योजना सम्बन्धी तपाईहरूलाई धेरै जिज्ञासाहरू छन् भने मेरो यस च्यानलको भिडियोहरू चाहिँ गएर एकचोटि चेक गर्नुहोला र तपाईहरूको जिज्ञासा के कतिको मेटिन्छ त्यस पछाडि पनि यदि कुनै जिज्ञासाहरू रहेको खण्डमा चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्टहरू राखिदिनको लागि नबिर्सिनुहोला भन्दै आजको यस भिडियोलाई चाहिँ म अघि लान चाहन्छु। आज चाहिँ म अस्तिको जुन क्रमशः भएको कमेन्टलाई चाहिँ म लिँदै जान चाहन्छु। अब म एउटा कमेन्ट लिन गइरहेकी छु। कमेन्ट रहेको छ, महिलाले गर्दा नि हुन्छ नि हैन, धेरै गाह्रो हुन्छ के हुन्छ अनि कति टाइम लाग्छ लेडिजलाई भनेर प्रश्न राख्नु भएको छ। अवश्य पनि है, मिनी ल्याप भनेको महिलाले नै गर्ने स्त्री बन्ध्याकरण हो। त्यसैले गर्दाखेरि यो महिला वा पुरुष जो कसैले पनि यो गर्न सक्नुहुनेछ र अब धेरै गाह्रो हुन्छ भन्ने कुरा राख्नु भएको छ। पुरुषको हकभन्दा चाहिँ अलिकति महिलालाई अलिकति कठिनाइ चाहिँ हुन्छ, तर यो चाहिँ सामान्य खालको अपरेसनद्वारा शल्यक्रियाद्वारा गर्ने भएको कारणले गर्दा त्यस्तो आत्तिनु पर्ने चाहिँ छैन। कम्पेयर टु केटा मान्छे चाहिँ केटी मान्छेलाई हल्का अलिकति इन्सिजनहरू अलिक बेसी दिएर गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हल्का एक हप्तादेखि 2 हप्तासम्म चाहिँ तपाईँहरूले रेस्ट गर्नुपर्ने आवश्यक हुन सक्छ है। त्यसै गरिकन अब कति टाइम लाग्छ भनेर भन्नुभएको छ। अब यो कति टाइम लाग्छ भन्नुभएको चाहिँ प्रश्नलाई चाहिँ जस्तै अपरेसन गर्दा कति समय लाग्न सक्छ भनेर जिज्ञासा राख्नु भएको हो कि के हो मैले बुझिनँ। तर मेरो बुझाइ अनुसारले चाहिँ जस्तै यदि कुनै महिला चाहिँ अपरेसन गर्न चाहन्छन् भने चाहिँ उनको अब शरीरको बनावट आधारमा पनि त्यसले भर पर्छ है। अब यदि पातलो मान्छे हुनुहुन्छ भने त